मन्त्रणा गर्न चाहन्छु।
कार्यक्रमका आदरणीय सभापति महोदय, साथै आजका प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित रहनुभएका संघिय समाजवादी पार्टीका उपाध्यक्ष द्वय प्रेमकृष्ण पाठक र धनबहादुर विश्वकर्माज्यू, मञ्चमा आसीन सम्पूर्ण स्थायी कमिटिका आदरणीय नेतागणहरू, केन्द्रीय सदस्यज्यूहरू, युवा विद्यार्थी, महिला लगायत सम्पूर्ण विभागका जने मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट प्रत्यक्ष गरी जने आसन गर्नुभएका सम्पूर्ण अतिथिहरूमा, साथै यहाँ उपस्थित रहनुभएका क्षेत्र नम्बर 3 का मतदाताहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, राष्ट्र सुरक्षा कर्मचारीहरू, स्वतन्त्र न्यायप्रेमी पत्रकार मित्रहरू, कलाकार मित्रहरूमा म क्षेत्र नम्बर 3 छाता चिन्ह लिएर आएको उम्मेद्वार आङकाजी शेर्पाको तर्फबाट सर्वप्रथम फ्याफुल्ला, जोजोलाप्पा, टासीडेले, सेहोतो, नम्चेवल, छाजलो, झोरले, सेवारो, सेवा, सेवालगी, गोर लगै, मसिहा, संघीय अभिवादन, जय नेपाल र संघीय नमस्ते स्वीकार्नुहोस्। मैले 17 वर्ष घरको मानो खाएर घरको छानोभित्र बसेर सडकमा मैले 17 वर्ष आदिवासी जनजाति, दलित, मुस्लिम, अपाङ्ग महिला, उत्पीडित र वर्गीय उत्पीडनमा परेका खस आर्य जातिको अधिकारको लागि ढुङ्गा मुढा, घाम पानी, प्रहरीको लाठी मुङ्ग्रो सहँदै मैले धेरै पटक गिरफ्तार हुँदै सडक सङ्घर्ष मैले आन्दोलन गरेको म तपाईँहरूको बीचमा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अब भन्ने दोस्रो संविधान सभामा फेरि तपाईँहरूले मत दिएर विजय गराउनु भयो भने यो दोस्रो संविधान सभाबाट जारी हुने संविधानमा आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जात जाति वर्ग क्षेत्रको अधिकार सुनिश्चित भएको संविधान जारी गर्नको लागि म कुनै पनि के कसर बाँकी राख्ने म छुइनँ। आज यस मञ्चमा विभिन्न दलका आदरणीय आदिवासी मित्रहरू, अन्य जे नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थित रहनुभएको छ। धेरै वक्ताले भनिसक्नुभयो, म कुनै पार्टीको मात्रै उम्मेद्वार पनि होइन, म सिङ्गो 1.5 करोड आदिवासी जनजातिहरूको पनि म उम्मेद्वार हुँ। म नेकपा एमालेको आदिवासीको पनि उम्मेद्वार हुँ, म नेपाली काङ्ग्रेसको आदिवासीको पनि म उम्मेद्वार हुँ, म नेकपा माओवादीको आदिवासी जनजातिको उम्मेद्वार हुँ भने वर्गीय उत्पीडनमा परेका खस आर्य जातिको पनि म उम्मेद्वार हुँ। त्यसकारण मेरो विजय तपाईँहरूको विजय हो, मेरो हार तपाईँहरूको हार हो। त्यसकारणले निश्चित रूपमा मलाई विजय बनाएर तपाईँहरू आफै पनि विजय हुनुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित अहिले 3000 न्यायप्रेमी जनसमुदायहरू हुनुहुन्छ। यो 3000 जनाले मात्र 4 भोटको दरले आङकाजीको यो छाता चिन्ह, पहेँलो मतपत्रको छाता चिन्हमा र हाम्रो पार्टीको यो गुलाबी मतपत्र छाता चिन्हमा भोट हाल्यो भने 16,000 मत हुनेछ। त्यो 16,000 मतले मलाई विजय सुनिश्चित गराउनेछ। यति गरिनुको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। मैले उत्पीडित वर्ग क्षेत्रको पक्षमा प्रत्येक मञ्चबाट एकदम सशक्त ढङ्गले आवाज उठाइरहँदाखेरि यो भोटेको छोरा बढी कराउन थाल्यो, आङकाजीको आवाज बन्द गर्नुपर्छ, अब पशु बलि होइन नरबलि सुरु गर्नुपर्छ, आङकाजीको गर्दन छिनाल्नुपर्छ भनेर केही देशी विदेशी शक्तिले म माथि ज्यान मार्ने धम्की दिएको छ। म आज तपाईँहरूको बीचमा कसम भएर खान्छु, जबसम्म यो धरतीमा, जबसम्म यो संविधानमा आदिवासी जनजाति उत्पीडित, दलित, मुस्लिम, मधेसी महिलाहरूको अधिकार सुनिश्चित हुँदैन, तबसम्म आङकाजीको आवाज कुनै बन्दुक, कुनै तरवार, कुनै खुकुरीको त्रासले मेरो बन्द हुने छैन।
ज्यानमा एक मुठी सास, एक थोपा रगत रहन्जेलसम्म तपाईहरूको पक्षमा उठेको आवाज सदा सर्वदामा उठाइरहनेछु। मलाई तपाईहरूको अधिकारको लागि आवाज उठाइरहँदाखेरि कुनै शक्तिले मेरो निधारमा ताकेर बन्दुक हिर्काएर मलाई मार्न चाहन्छ भने म त्यो मृत्यु चाहिँ गर्वका साथ सहन सक्छु, तर मुद्दालाई छोडेर कारतपूर्ण जीवनमा बिताउन सक्दिनँ। त्यसकारण मित्रहरू, मैले भनेको छु, म बलिदानीपूर्ण सङ्घर्षको लागि तयार छु। अबको संविधान सभा पहिलो संविधान सभा जस्तो पनि हुँदैन। पहिलो संविधान सभामा जातीय मुक्ति, वर्गीय मुक्ति, लैङ्गिक मुक्ति, क्षेत्र मुक्ति, सबै जात जातिहरूको मुक्तिको लागि 10 वर्ष जनयुद्धमा लडेका माओवादीका 245 सभासद सङ्घीयता पहिचानको पक्षमा थिए। मधेसवादी दलका सबै सभासद पहिचानको पक्षमा थिए। एमाले र काङ्ग्रेसका सबै सभासद पहिचानको पक्षमा थिए। जनजाति सभासदहरू कुल संख्या 417 पहिचान सहितको सङ्घीयता, आदिवासी जनजाति सबैको अधिकार सुनिश्चित संविधान जारी गर्छु भन्ने पक्षमा हुँदा हुँदै पनि त्यो संविधान जारी नगरिकन त्यो संविधान जारी हुने संविधान सभा नै हत्या गर्ने काम एमाले काङ्ग्रेसले गर्यो। त्यसकारण हाम्रो पक्षमा यति सभासद हुँदै हुँदै पनि हाम्रो अधिकार सुनिश्चित हुन सकेन। अहिले त अचम्म हुँदैछ, 417 सभासद भयो भने त झन्डै झन्डै जनजातिको अधिकार, महिला दलित मुस्लिमको अधिकार सुनिश्चित भएको संविधान जारी भयो। अब हामीले यस्तो खालको संविधान सभामा यस्तो माननीय चुनेर पठाउनु हुन्न भन्ने षड्यन्त्र दिने अहिले निर्वाचनको ताका सुरु भएको छ। अति हिन्दूवादी संस्थाहरू, भारतीय जनता पार्टी, शिवसेना अनि अहिले पनि धर्मको नाउँ गरेर राजा हुन पल्केका सपना देखेका ज्ञानेन्द्रको फुपूको दिने मारेर कमाएको सम्पत्ति, बाबा मारेर कमाएको सम्पत्ति, दाजुभाइ नष्ट गरेर कमाएको खरबौं सम्पत्ति खर्चेर गगन थापा जस्तो पहिचान र सङ्घीयता विरोधी नेतालाई निर्वाचित गराउने षड्यन्त्रमा लागेका छन्। त्यति मात्र होइन, एमालेबाट नेवारहरूको आधी थलोमा उम्मेद्वार बनेर नेवार प्रदेश चाहिँदैन भन्ने योगेश भट्टराई जितेर आउँदैछ। त्यस्तै गरेर माओवादीभित्र हिजो बन्दुक बोकेर दिने जातीय मुक्तिको नाम लगाउने टोपबहादुर रायमाझी पनि यस संविधान सभामा जिताउनुको लागि त्यस्ता अकुत कालो धनको प्रयोग हुँदैछ। 4 करोड 5 करोड सम्पत्ति यस्ता युवा नेताहरूलाई जिताउन लागेको छ। यस्तो युवाहरूको जमातमा फेरि पनि संविधान सभा गठन भयो भने निश्चित रूपमा यसपटकको संविधान सभाबाट हाम्रो पहिचान सहितको संघीयता संविधान जारी हुने भन्दा त्यो जारी नहुने सम्भावना बढ्दै जान्छ। त्यो भित्र आङ्काजी जस्तो सडक घाम पानी ढुङ्गा मुढा सहेर एउटा अभियानकर्ताको रूपमा प्रमाणित भएको मान्छेले सशक्त बहस गर्नेछ। कुनै यस्तो सन्दर्भ आउन सक्छ, हाम्रो बहसले नपुग्न सक्छ। त्यस षड्यन्त्रपूर्वक हाम्रो विपक्षमा मत पुर्याएर हाम्रो विपक्षमा संविधान जारी गर्न खोज्यो भने यो आङ्काजीले आत्मघाती भएकोले प्रकार संविधान सभा ध्वस्त बनाएर त्यस्तो खालको संविधान जारी हुने थिएन। त्यसकारण मित्रहरू, आङ्काजी शेर्पा क्षेत्र नम्बर 3 को सभासद भएर माननीयहरूले सपना मात्र होइन, यो देशमा हाम्रो अधिकारविहीन संविधान जारी गर्ने संविधानलाई नै ध्वस्त बनाएर फेरि पनि नयाँ संविधानको लागि हामी प्रयत्न गर्छौँ। यतिसम्मको बलिदानी लिएर म आएको छु। त्यसकारण तपाईँहरूले मलाई विजय गराउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो नेपाल अधिराज्य 240 वर्ष अगाडि पृथ्वीनारायण शाहले एकीकरण गरे। एकीकरणका पृथ्वीनारायण शाहले के गरे? 2-3 पटक काठमाडौँ उपत्यकामा हमला गर्दाखेरि हार सहन परेपछि आक्रोशित पृथ्वीनारायण शाहले षड्यन्त्रमूलक ढङ्गले काठमाडौँ कब्जा गरे। अनि चाडपर्वमा चाहिँ लट्ठ परेर बसेका नेवार समुदायलाई यो भारतीयहरूले मलाई यहाँ जित्न दिएन, यसका चाहिँ नाक र कान काटेर ल्याउनु भनेर चाहिँ चाडपर्व मनाएर मस्त घरमा बसेका चाहिँ नेवारहरूको नाक र कान काट्ने पृथ्वीनारायण शाहले जम्मा 9 धार्नी दिने 10 धार्नी दिने नेवार चाहिँ आदिवासी नेवारको कान र चाहिँ नाक काटेको इतिहास।
कुनै पनि हालतमा त्यस्ता जाने युद्ध अपराधी पृथ्वीनारायण शाहको एकीकरणलाई हामी मान्ने पक्षमा छैनौँ। त्यस्तो पृथ्वीनारायण शाहको पालादेखि आएको त्यो जातीय रूपमा एकात्मक, भाषिक रूपमा त्यो एकात्मक, लैङ्गिक रूपमा त्यो एकात्मक, क्षेत्रीय रूपमा त्यो एकात्मक राज्य सत्ताको हामी कुनै हालतमा गणतन्त्रात्मक युगमा हामी निरन्तरता दिन सक्दैनौँ, 1 2 3 दिन सक्दैनौँ। त्यो सिंहदरबार पृथ्वीनारायण शाहको त्यो एकात्मक राज्य सत्ताको प्रतिनिधित्व सिंहदरबारले गर्छ। तपाईँ सिंहदरबारभित्र यहाँबाट दूरबीन लाएर हेर्नुहोस्, 14 अञ्चल 75 जिल्ला हकले त्यो सिंहदरबार हामी आदिवासी जनजातिको नजरबाट हेऱ्यौँ भने त्यो मात्र खास आर्य जातिलाई चलाएको सिंहदरबार जस्तो देखिन्छ। 51% जनसङ्ख्या भएको महिलाको आँखालाई त्यो सिंहदरबार हेर्नुहोस्, त्यहाँ पुरुषहरूले मात्र चलाएको सिंहदरबार देखिन्छ। वर्गीय रूपमा उत्पीडनमा परेका गरिब जनताको नजरबाट त्यो सिंहदरबार हेर्नुहोस्, त्यो सिंहदरबार धनी मान्छेले चलाएको देखिन्छ। कर्णालीवासीको नजरबाट हेऱ्यो भने त्यो पूर्वेली मान्छेले चलाएको देखिन्छ। मधेसीहरूको नजरबाट हेऱ्यो त्यो सिंहदरबार पहाडले चलाएको देखिन्छ। अपाङ्गको दृष्टिकोणबाट हेऱ्यो त्यो सिंहदरबार साङ्ग व्यक्तिले चलाएको देखिन्छ। हामी चाहन्छौँ त्यो एकात्मक सिंहदरबारलाई ध्वस्त बनाउँदै त्यो सिंहदरबार जसरी हाम्रा चाहिँ समाजमा विभिन्न जात जाति मिलेर बसेको हुन्छ, त्यो सिंहदरबार सबै जातिको प्रति होस् भन्ने हाम्रो चाहना हो। हामी खस आर्य जातिलाई घचेट्न चाहँदैनौँ, हामी खस आर्यलाई नष्ट बनाउन चाहँदैनौँ। हिन्दू नष्ट होस् भन्ने हाम्रो चाहना छैन, खस भाषाको नष्ट होस् भन्ने हामी चाहना छैन। तर खस भाषा, हिन्दू धर्म र खस आर्य जातिले यो देशमा शासन सत्तामा जति अधिकार प्राप्त गरेको छ त्यति अधिकार जनजाति, दलित, मुस्लिम, मधेसी महिलाले पनि पाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी खस आर्य भन्दा 1 इन्च पनि बढी पनि लिन्नौँ, खस आर्य भन्दा 1 इन्च तल पनि लिन्नौँ। त्यस कारणले बराबरीको हिस्सा, बराबरीको पहिचान, बराबरीको अधिकार हाम्रो माग हो। मित्रहरू, तपाईँ हामी यो देशमा 1.5 करोड आदिवासी जनजातिहरू छन्, तर ती 1.5 करोड आदिवासी जनजातिहरूलाई राज्यको नीति निर्माण तहमा प्रतिनिधित्व गराउनको लागि, बन्देज गर्नको लागि दुईटा षड्यन्त्रमूलक राजनीतिक संयन्त्र विभाजन गरे। पहिलो विभाजन राजा महेन्द्र ल्याएको 14 अञ्चल 75 जिल्ला थियो। त्यो 14 अञ्चल 75 जिल्लाले के गर्यो? सिङ्गो तामाङ समुदायहरूको एउटा आदि थलोलाई मकवानपुर जिल्ला, सिन्धुपाल्चोक जिल्ला, धादिङ जिल्ला, काभ्रे जिल्ला अनि यावत विभिन्न जने के भन्छ जिल्लामा त्यो विभाजित गर्यो। अनि चुनाव हुँदाखेरि तामाङ जातिहरू विभाजित भए। अनि नुवाकोटबाट चुनाव हुँदाखेरि रामशरण मत जितेर फुलको माला लाएर तामाङको प्रयोग गर्दै हाँस्दै आउनुभयो, जय नेपाल जय नेपाल भन्दै। सिन्धुपाल्चोकबाट एउटा राणा, सिन्धुपाल्चोक जिल्लामा एउटा राणा पशुपति शमशेर, जहिले पनि त्यो तामाङ र हेल्मुको प्रयोग गर्दै सिन्धुपाल्चोकबाट हाम्रो पशुपति शमशेर जित्नुपर्ने। मकवानपुरबाट गाई चिन्हमा हिन्दू राष्ट्र घोषणा गर्ने कमल थापा जित्नुपर्ने। धादिङबाट राजेन्द्र पाण्डे जित्नुपर्ने। यसरी हामीलाई विभाजित गरेर हाम्रो चाहिँ ठाउँबाट अन्य मानिसलाई जिताउने यो महेन्द्रको मोडल हाम्रो लागि घातक छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। त्यति मात्र होइन मित्रहरू, त्यो भूगोलको विभाजनले सिन्धुपाल्चोकको कुकुर मर्दाखेरि आँखाबाट हामी आँसु चुहाउने अनि उतापट्टि धादिङमा हाम्रै जाति भाषा धर्म मान्ने तामाङ र शेर्पा मर्दाखेरि ह्या त्यो मलाई काभ्रेको तामाङ मरेछ, ह्या त्यो मलाई सिन्धुपाल्चोकको शेर्पा मरेछ भनेर बस्नुपर्ने हामीले भावनापूर्वकले पनि टाढो बनाएको छ। त्यस कारणले जनसङ्ख्यामा विभाजित गर्ने, भावना सम्बन्धलाई एकदम अन्तर्दूरी पैदा गर्ने महेन्द्रको मोडल 1 2 3 ध्वस्त हुनुपर्छ हाम्रो माग हो। दोस्रो माग, आदिवासी जनजातिहरूलाई विभिन्न राजनीतिक पार्टीको दर्शन चाहिँ सुगालाई जस्तै रटाइयो। अनि सुगालाई गोपी कृष्णको भन्दाखेरि भन्छ, मान्छेलाई जस्तै भन्छ, तर कति बेला भन्ने उसलाई थाहा हुन्न। राति 12 बजे पनि जोक्चरले पनि गोपी कृष्णको भनिदिन्छ, बिहान पनि उसले गोपी कृष्णको भनिदिन्छ। जति बेला उसलाई मन लाग्यो त्यति बेला भनिदिन्छ, त्यसको अर्थ उसले बुझ्दैन। हामी आदिवासी जनजातिहरू पनि एमालेको जनजाति, काङ्ग्रेसको जनजाति, माओवादीको जनजाति, राप्रपाका जनजाति, कम्युनिस्ट जनजाति, समाजवादी जनजाति भएर हामी विभाजित भयौँ। मैले भन्ने गरेको छु, यो मार्क्सवाद, यो लेनिनवाद, यो जनताको बहुदल जनवाद, काङ्ग्रेसको समाजवाद, राप्रपाको राष्ट्रवाद र के भन्छ देशभक्त, यी सबै हाम्रा लागि भाङ गाँजा जस्तो भयो। गाँजा खुवाएको मान्छेलाई के हुन्छ? लात्ताले हिर्कायो भने दुख्दैन, चिसो छेडीमा राख्यो भने चिसो लाग्दैन, टन्टलापुर घाममा सुतायो भने चाहिँ गर्मी हुन्न। जब गाँजालाई छोड्दै जान्छ अनि उसलाई अनुभूति हुन्छ, ओहो मेरो ढाडमा त कसले लात्ताले हिर्काएको रहेछ, अरे म त यस्तो चिसो छेडीमा पो परेछु, अरे मलाई त गर्मी लाग्न सुरु भयो, यो अनुभूति हुन्छ। तपाईँ हामी पनि मार्क्सवाद, जनताको बहुदल जनवाद, लेनिनवादभित्र हामीले लोसार धर्म मान्न बिर्सेको हामीलाई थाहै पाएन, शेर्पा भाषा बिर्सेको, तामाङको भाषा बिर्सेको, नेवारको दलो संस्कृति बिर्सेको हामीलाई थाहै पाएन। मार्क्सवाद र लेनिनवादको नाउँमा स्वास्नीको जिउमा आङमा लुगा एक लुगा लाउन नसक्ने, छोराछोरीलाई एक थाक खुवाउन नसक्ने, अनि त्यसको नाउँमा चाहिँ मार्क्सवाद जिन्दाबाद, बहुदल जनवाद जिन्दाबाद भनेर हामी नारा लाउने काममा हामी भुल्यौँ। सायद म पनि 50 वर्षसम्म कम्युनिस्टको एउटा चाहिँ कार्यकर्ता भएर मैले बाँचेँ। आज हाम्रो श्रद्धेय डाक्टर हर्क गुरुङलाई कुनै समय सन्दर्भमा मैले 2 घन्टा नभेटेको भए म मेरो छोरा र छोरीलाई भोकै राखेर मेरो श्रीमतीलाई चाहिँ एउटा राम्रो लगाउने लुगा पनि नदिकन म मार्क्सवादको नाममा गरिब भएर म मर्थेँ होला। तर मलाई डाक्टर हर्क गुरुङले भन्नुभयो, तिमीले बोकेको राजनीतिक दर्शनभित्र तिमीले चाहिँ आफ्नो भाषिक अधिकार खोज। तिम्रो जनताको बहुजन जनवादले जनजातिको भाषिक अधिकारको बारेमा के भन्छ, जनजातिको पहिचानको बारेमा के भन्छ, जनजातिले मान्ने चाडपर्वको बारेमा के भन्छ? यदि तिम्रो धर्म, तिमीले माग्ने राजनीतिक दर्शनले तिम्रो धर्म, संस्कृति, तिम्रो पहिचान र तिम्रो अधिकारको बारेमा माग्न छ भने त्यस्तो कोरा राजनीतिक दर्शनको तिमी दासको साङ्लोबाट मुक्त हौ अङ्गाजी भनेर मलाई सिकाउनु भयो। आज म मुक्त भएको छु। तपाईँहरू पनि मुक्त हुनुहोस्। पहिचान र सङ्घीयता भनेको तपाईँ हामी यो जातीय मुक्तिको लागि लड्ने चिज हो। म पञ्चायती कालको जस्तो बुद्धिमान तामाङ एउटा मन्त्री हुँदैमा सिंह 15 लाख तामाङको मुक्ति हुन्छ भन्ने पक्षमा छुइनँ। एउटा चाहिँ हिरालाल विश्वकर्मालाई मन्त्री बनाउँदामा सिंहको चाहिँ दलितको मुक्ति हुन्छ पक्षमा पनि छैन। एउटा चाहिँ बालाराम गर्थी मगरलाई मन्त्री बनाउँदामा 21 लाख मगरको मुक्ति भयो भने पक्षमा पनि छैन। साँचो अर्थमा 21 लाख मगरको 21 लाखले पाउने पत्तो राज्य सत्तामा सुनिश्चित हुँदैन। 15 लाख तामाङको जनसङ्ख्या आधारमा राज्य सत्तामा पत्तो हुँदैन। एका दुई तामाङ शेर्पा मन्त्री बनाउँदैमा यो देशमा कसैको मुक्ति हुनेवाला छैन। त्यसकारण मित्रहरू, लडाइँ गाह्रो छ, लडाइँ कठिन छ। पहिले पहिले राणा शासन हुँदाखेरि बाहुनको छोरछोरीले पढ्न पाउने, जनजातिको छोरछोरीले पढ्यो भने बाटो हुन्छ, यो राजनीतिमा लाग्छ, हाम्रो शासनप्रति चाहिँ एकदम च्यालेन्ज गर्छ, चुनौती गर्छ। त्यसकारण जनजातिको छोरछोरीले पढ्यो भने जेल पठाउँथ्यो। यहाँका नेवारहरूले लुकी लुकी पढे, लुकी लुकी पढे, तैपनि थाहा पाएको जतिले जेल पठाइयो। तैपनि मानिसहरूले आफ्नो अधिकारको विपक्षमा यदि कोही मान्छे उठ्छ भने विद्रोह गर्छ। नेवारहरूले विद्रोह गरे, पढ्न सुरु गरे, स्कुल खोले, अन्ततगत सबैले पढ्ने अधिकार राणा शासनमा पाइयो। त्यसपछि निरङ्कुश पञ्चायती व्यवस्था आयो। निरङ्कुश पञ्चायती व्यवस्थामा सगरमाथाको नाउँमा, मेचीको नाउँमा, बागमतीको नाउँमा संस्था खोल्न पाउने, तर तामाङले तामाङ घेदुङ भनेर खोल्न नपाउने, नेवारलाई नेवार धैदबु भनेर खोल्न नपाउने, शेर्पालाई म शेर्पा हुँ भने शेर्पा सङ्घ खोल्न नपाउने। आज हाम्रो नेपाल शेर्पा सङ्घ 47 सालमा दर्ता खोल्दाखेरि शेर्पा सङ्घ भनेर दर्ता खोल्दाखेरि नदिएर सगरमाथा शेर्पा सेवा केन्द्र भनेर हामी खोल्न बाध्य भयौँ। त्यसको विरुद्धमा पनि लडाइँ लड्यो। अहिले 56 जातिहरूले आफ्नो जातीय सङ्गठन खोलेका छन्, त्यहाँ पनि विद्रोह गरेर अधिकार प्राप्त भएको छ। अनि यो गणतन्त्रको युगमा आएर अब जनजातिहरूले आफ्नो पहिचान माग्न पाउँदैन रे, देश टुक्रिन्छ रे, तिमीहरू सबै नेपाली हौ, नेपाली मात्रै भन भन्नुहोस्। नेपालीभित्र म नेपाली शेर्पा हुँ, म नेपाली तामाङ हुँ, म नेपाली मगर हुँ, म नेपाली होल्मो हुँ, म नेपाली मुकुमा हुँ, म नेपाली होल्मो के होलुङ्गो हुँ भन्न पाउँदैन। सबैले चाहिँ नेपाली भनेर स्वीकार्नु पर्छ। त्यसकारण यो हामी स्वीकार्न सक्दैनौँ। यदि हामी नेपाली हो भने हामी नेपाली मुकुमा हौँ, यदि हामी नेपाली हो भने हामी नेपाली शेर्पा हौँ। किनभने म जन्मिँदाखेरि मेरो साथमा आएको मेरो चाहिँ पहिचान हो। नागरिकता मैले नेपालको लियो भने म नेपाली शेर्पा भयो, अमेरिकाको लियो भने म अमेरिकाको शेर्पा हुने भयो, बेलायतको लागि नागरिकता लियो भने बेलायतको शेर्पा हुने भयो। त्यसकारण पहिचानको लागि हाम्रो लडाइँ हो। हामीले भन्यौँ कि पहिचानको आधारमा सङ्घीयतामा हामी जानुपर्छ। पहिचान भनेको के हो? पहिचान भनेको तपाईँको जाति हो, पहिचान भनेको तपाईँको भाषा हो, पहिचान भनेको तपाईँको धर्म संस्कृति हो, पहिचान भनेको तपाईँ जुन भागमा बस्नुभएको छ तपाईँको ऐतिहासिक थातलो हो। भारतमा तामिल भाषा बोल्नेहरूको वासस्थान भएको भूगोलको नाउँ तामिलनाडु छ। गुजराती भाषी बोल्ने मान्छेको ठाउँको नाउँ गुजरात छ। बङ्गाली भाषा बोल्ने ठाउँको नाउँ बङ्गाल प्रदेश। नागा जातिहरू बस्नेको ठाउँको नाउँ नागाल्यान्ड छ। आसामी जातिहरू बस्ने ठाउँको नाउँ आसाम छ। अहिले पछिल्लो अवस्थामा गोर्खाली बस्ने ठाउँको नाउँ गोर्खाल्यान्ड हुनुपर्छ भनेर माग गरेको छ। अनि हाम्रा नेताहरू यो हुन सक्दैन, योले त देश टुक्राउँछ, या त भोलि काटाकाट मारामार हुन्छ भन्न थालेको छ। अनि हाम्रा देशका प्रधानमन्त्री प्रचण्डजी, झलनाथजी, सुशीलजी दिल्लीमा जानुहुन्छ। अनि मनमोहनजीकोमा पुगेर जय मेरो महान भारत, मनमोहनजी आपका साष्टाङ्ग धन्यवाद भनेर खुट्टामा ढोक्न जान्छ। अनि मनमोहनजीले सोध्छ अरे, हे प्रचण्डजी, सुशीलजी, झलनाथजी, क्या हाल हालचाल बहुत बर्बाद है मोहनजी, हमको वो हालचाल मत पूछे, नेपाल का प्रधानमन्त्री बना दीजिए भनेर चाहिँ खुट्टा ढोक्छ अरे। अनि मनमोहनले भन्छ अरे, अरे झलनाथजी, अरे प्रचण्डजी, अरे सुशील जी, आप लोग नेपाल में संविधान बनाए ना, पहले संविधान बनाए, उसके बाद प्रधानमंत्री के बाद हम बाद में करेंगे बंदा। वो संविधान का बात छोड़ दीजिए मनमोहन जी, जब संविधान का बात करता है ना, ये जनजाति लोग क्या क्या मांगता है, ये महिला लोग क्या क्या मांगता है, हमको बहुत तंग करता है, मुझे प्रधानमंत्री बना दीजिए, वो संविधान को बात छोड़ दीजिए। अनि मनमोहनले भन्छ ना, ऐसे बात मत कीजिए, संविधान बहुत इंपॉर्टेंट चीज है, जनजाति को अधिकार दे दीजिए, हमको नागा को नागालैंड दे दिए, आसामीज को आसाम दे दी है, पंजाबी को पंजाब दे दी है, वो तमिल लोग को तमिलनाडु दे दी है, वो गुजरात लोग को गुजरात दे दिया, अब गोर्खाली लोग भी मांग रहा है गोर्खालैंड, वो भी दे देगा, जितना जनता को अधिकार दे दे उतना देश बलियो होता है भनेर भन्छ अरे। अनि एयरपोर्टमा आएर भारत त सङ्घीयता त मान्दै मान्दैन भन्छ। त्यसकारण मित्रहरू, यहाँ भारतलाई देखाएर, चीनलाई देखाएर, 601 सभासदलाई देखाएर एमाले काङ्ग्रेस र प्रचण्डजीले संविधान विघटन गरेको छ। म आज तपाईँको बीचमा प्रश्न राख्न चाहन्छु, संविधान विघटन हुनुका तीन मूल कारणहरू। पहिलो कारण, तपाईँले हामीले जिताएर पठाएका सभासदहरूलाई हरियो घाँसमा सुताएर राखे, संविधान निर्माणमा निष्क्रिय बनाइयो। तपाईँ हामीले एक ठाउँबाट होइन, तीन तीन चार चार ठाउँबाट हारेका माधव नेपाल, वामदेव गौतम, केपी ओली, ईश्वर पोखरेलले संविधान खोल्नु खोज्दाखेरि संविधान बनेन। काङ्ग्रेसको सुशील कोइराला र कृष्ण प्रसाद सिटौलाले संविधान बनाउन खोज्दा संविधान बनेन, अथवा जितेका मान्छेले संविधान बनाउन पाएन, हारेका व्यक्तिले संविधान बनाउन खोज्दाखेरि देशको संविधान बनेन। एकदम स्पष्ट कुरा यही हो। दोस्रो कारण, 417 सभासद पहिचान र संघीयताको पक्षमा हुँदाहुँदै त्यो संविधान सभाको बैठक बोलायो भने 417को निर्णयले पहिचान र संघीयता सुनिश्चित हुन्छ भन्ने त्रास पैदा भएपछि एमाले काङ्ग्रेस माओवादीले त्यो बैठक नबस्नको लागि संविधान सभामा भन्दा पनि बाहिर सिंहदरबारमा बैठक बसेर गैर संवैधानिक प्रक्रियाबाट संविधान सभा विघटन गर्यो। त्यति बेला एमालेको तर्फबाट सभामुख सुभाष चन्द्र नेम्बाङ थियो, ठुलो दलको नेताले प्रचण्ड त्यही हुनुहुन्थ्यो, प्रधानमन्त्रीको हैसियतले बाबुराम त्यही हुनुहुन्थ्यो, माओवादीको उपसभामुख पनि त्यही हुनुहुन्थ्यो। यतिका परिवर्तनकारी शक्ति हुँदा हुँदै पनि जनताको पक्षमा संविधान सभा असरहरू देखिएपछि त्यो संस्थागत हुन नदिनको लागि संविधान सभालाई अन्त गरियो। अङ्ग्रेजीमा के अरे हिन्दीमा एउटा कहान, जुन मान्छेले बाँसुरीको धुन मन पर्दैन त्यो मान्छेले बाँसुरी बजाउनेको गालामा थप्पड दियो भने सङ्गीतको चाहिँ विद्रोही हुन्छ, के अरे विरोधी हुन्छ। बाँसुरीले भाँचिदियो भने सङ्गीतको विरोधी हुन्छ। बाँसुरीको धुन सुन्न नचाहने मान्छेहरूले त्यो बाँसुरी बनाउने बाँसको झ्याङमा आगो लगाइदिनुपर्छ। अनि त्यसपछि के हुन्छ? नरहेका बाँस नबजेका बाँसुरी। संविधान सभा नै विघटन गरेपछि तपाईँ हामीले चाहेको जातीय पहिचान सहितको संविधान बनाउने बाँसुरी पनि बज्न पाएन। यो तितो सत्य हाम्रो बिचमा छ। अब फेरि संविधान बनाउनुको लागि फेरि हाम्रो निर्वाचन हुनेवाला छ। हिजो संविधान सभाको निर्वाचनमा हाम्रो मत तान्नको लागि हामीलाई यत्रो यत्रो ठुल्ठुलो माछा देखाएर हाम्रो मत बटुले। संविधानमा हाम्रो अधिकार लेख्ने बेलामा हामीलाई चाहिँ माछा होइन, हामीलाई भ्याकुता खुवाउने काम गर्यो। मेरो बुवाले सानोमा खेल खेलाउनुहुन्थ्यो, काखमा राखेर माछा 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 भनेर बुढा औँठा देखाउनुहुन्थ्यो। च्याप्प समाजमा जाँदाखेरि यो बुढा औँठा दिनुहुन्थ्यो अनि भ्याकुता भन्नुहुन्थ्यो। त्यस्तै सबै दलले हामीलाई माछा देखाएर भ्याकुता खुवाउने काम गरेको छ। त्यसकारण नयाँ संविधान सभामा अब हामीले यो फ्लप हिरो भनेको के? जुन हिरो बनाएर हामीले चाहिँ हिरो लिएर संविधान सभाको फिल्म बनायो, 4 वर्ष लगाएर 9 अर्ब खर्च गर्दा पनि हिट फिल्म दिन सकेन। अब यो फिल्मको हिरो लगाएर फेरि फिल्म बनायो भने त्यो 2 दिन चल्दैन। अब नयाँ हिरो, एक्सन प्याक हिरो, आङ्काजी शेर्पा जस्तो एक्सन प्याक हिरोलाई त्यहाँ जिताएर पठाउनु पर्छ। 101 दिनको स्वर्ण जयन्ती मनाउने पहिचान सहितको सङ्घीय संविधान जस्तो निर्माण फिल्म निर्माण हुनेछ। त्यसकारण मित्रहरू, एमाले काङ्ग्रेस माओवादी 16 अर्ब खर्च गर्ने, दोस्रो संविधान सभाको निर्वाचन गर्ने के को लागि? संविधान बनाउनको लागि होइन। संविधान बन्दैन है, पहिलोबाट पनि बन्दैन, अब यो दोस्रोबाट पनि बन्दैन, विफल बनाउने बन्दैन भने अनि त्यसपछि जनमत सङ्ग्रह आयोगबाट संविधान बनाउने संयन्त्र छ। त्यसकारण विगतमा परम शमशेरको पालादेखि गणतन्त्रको युगसम्म 7वटा संविधान बने। प्रत्येक संविधान शासकहरूको शासन अनुकूलता मिलाउन मात्रै बने, जनताको अधिकार सम्पन्न संविधान कहिले बन्न सकेन। यो जननिर्वाचित संविधान सभा पनि त्यो शासकीय अनुकूलता भन्दा जनताको अधिकार सम्पन्न संविधान हुने भएकोले यसलाई चाहिँ एकदम षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ विसर्जन गरियो। त्यसकारण त्यस्ता विसर्जनवादी समाजतन्त्रको विपक्षमा सशक्त आवाज उठाउनुको लागि मलाई तपाईँहरूले विजय गराउनुहोस्। मैले अघि नै भने, यो ज्यानमा एक थप्पा रगत, एक मुठी साथ, तपाईँहरूको साथ रहेसम्म आङ्काजीले संविधान सभामा यो मुद्दा उठाइरहनेछ। म आज मर्न परोस्, भोलि मर्न परोस्, मेरो ज्यानमाथि कसैले धावा बोलोस्, मलाई त्यसको कुनै भय छैन। तर म कार्थपूर्ण जीवन बिताउन म चाहन्न। यही बाचा बन्धन गर्दै तपाईँहरूकोबाट आगामी संविधान सभाको माननीयमा मलाई विजय बनाएर पठाउनको लागि म हार्दिक अपिल गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। स्वर्गीय अभिवादन, फाबुला टासीदेले, जोजोलपा।
धेरै धेरै धन्यवाद। हाम्रा यस काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का प्रत्यक्ष तर्फका उम्मेद्वार। अब साँच्चै नै देशलाई एउटा एक्सन प्याक हिरोको आवश्यकता छ, जसले पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान सुनिश्चित गर्न सक्छ। त्यसैले तपाईँहरू सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूले आफ्नो अमूल्य मत गोलाकार भित्रको छातामा मतदान गरेर श्री आङ्काजी शेर्पालाई विजय गराउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। यो जनलहरले त्यही विश्वासलाई पुष्टि गरेको मैले ठानेको छु। अब हाम्रो माझमा थुप्रै सांस्कृतिक कार्यक्रमहरू रहेको छ।